दर्शकवृन्द, यो तपाईले देखिराख्नु भएको दृश्य धरानको भानुचोकको हो र अहिले यो स्थानमा तपाई देख्दै हुनुहुन्छ र ब्यागमा तपाईले पुलिसको भ्यान पनि देख्दै हुनुहुन्छ। यो किन भन्दाखेरि आज चाहिँ विशेष समीर तामाङ जो हर्क साम्पाङ समर्थक सचेत धराने समूहको एकजना सदस्य हुनुहुन्छ र उहाँको पक्राउ पुर्जी आदेश भइसकेपछि समीर तामाङले आफै गिरफ्तारी दिने घोषणा गरेर एउटा पत्रकार सम्मेलन गरेका थिए। त्यसपछि यहाँ अहिले तपाईँ देख्दै हुनुहुन्छ हजारौंको सङ्ख्यामा पत्रकार, प्रहरी र समर्थकहरू यसको सामुन्ने तपाईँ देख्दै हुनुहुन्छ। अब के हुन्छ त तपाईँलाई सम्पूर्ण देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
होइन, राज्य पक्षले चाहिँ आज चाहिँ समीर तामाङ लगायतका व्यक्तित्वहरूको चाहिँ प्रहरी प्रशासनमा चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने भन्ने एउटा चाहिँ आवाज उठिरहेको र प्रहरीले खोजिरहेकोले गर्दाखेरि समीर तामाङ जतिको व्यक्तित्व र यहाँको चाहिँ जनतालाई त्यो किसिमको खोजिराख्नु पर्दैन। हामीले केही गल्ती गरेका छौँ भने, हामीबाट केही गल्ती गरेको छ हो भने न्याय कानुनले चाहिँ कारवाही गर्नुपर्छ भन्ने त्यो हेतुले गर्दाखेरि आज समीर तामाङले चाहिँ आज यहाँ चाहिँ गिरफ्तार दिँदै हुनुहुन्छ। प्रहरीलाई नै चाहिँ खुल्ला रूपमा मैले केही गल्ती गरेको छु भने, मबाट केही त्रुटि भएको छ भने, जनताका आज यो देशमा बोल्नु पाइँदैन भने म तपाईँहरूलाई चाहिँ मेरो गिरफ्तारी दिन्छौँ भनेर उहाँले आह्वान गरिसकेकोले गर्दाखेरि आज यहीँ उहाँले समय तोक्नु पनि भएको छ। र यो विरोध सभा चाहिँ पाँचौँ दिन यो धरानको भानुचोकमा हामीले पाँचौँ दिन भइसकेको छ। यही क्रममा समीर तामाङज्यूले पनि यही विरोध सभामा मैले चाहिँ जनताको माझमा गिरफ्तार दिन गइरहेको छु भनेर उहाँले आह्वान गरिराख्नु भएको मात्रै हो।
जस्तो त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरू त अहिले जुन आन्दोलन पनि गरिराख्नु भएको छ, इलाका प्रहरीमा एउटा अराजकता फैलाएको लगायत अन्य कुराहरू पनि आइरहेछ, त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, जस्तै तपाईँले भने जस्तै यो घटना चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरा मैले भनिराख्नु भन्दा पनि अहिले सञ्जाल मार्फत चाहिँ प्राप्त रूपमा बुझ्न सकिन्छ र पाइन्छ पनि। त्यो भएकोले गर्दाखेरि कसैले गल्ती गर्यो त्यो गल्तीको सजाय भोग्नुपर्छ भन्ने पक्षमा हो। तर यो उठिरहेको काण्डलाई, यो उठिरहेको विषयलाई पनि राज्यले चाहिँ यो भानुचोकमा स्वतन्त्र नागरिक दिदी बहिनीहरू यहाँ धराने जनताले उठाइरहेको आवाज पनि चाहिँ उहाँहरूले सुनवाई गरिदिनु पर्यो। त्यो सुनवाई हुने बित्तिकै त्यस्ता कुराहरू चाहिँ ती कुराहरू चाहिँ आफै चाहिँ हराउँदै बिलाउँदै जाने भएकोले गर्दाखेरि त्यो घटनालाई चाहिँ जुन छानबिन समिति बनाइयो, निष्पक्ष छानबिन समिति बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ म भन्छु।
जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाइएको लगायत अन्य कुराहरू पनि आइरहेको छ, अब सामाजिक सञ्जालमै आउने कुराहरू। जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाउनु एउटा सार्वजनिक सम्पत्ति यसरी हल्लाउनु हुँदैन थियो भनेर पनि धेरैले भनिराखेका अवस्था छ क्या सर। अब हुन पनि त्यही पनि होला एउटा।
होइन, जस्तै होइन त्यही विषयमा चाहिँ मैले अघि नै तपाईँलाई जोडेँ, घटना कहाँबाट सुरुवात भएको र कसरी भएको भन्ने कुरा हो। होइन, तपाईँको चाहिँ केही व्यक्ति, कोही व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तित्वहरूलाई चाहिँ बिना कसुर, बिना चाहिँ अपराध बिना चाहिँ पक्रेर लगिराख्दाखेरि विवेक चाहिँ घुमेर उहाँहरूको प्रस्तुति त्यो आयो होला। तर त्यहीसँग जोडेर हेर्ने भने पनि सन्जिता धमलालाई पनि सम्बन्धित स्थल जुन चाहिँ गरिमय चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन क्याबिनेट छ त्यहाँभित्र गरेको प्रस्तुति पनि त गलत होला मलाई लाग्छ। उहाँलाई पनि चाहिँ त्यही किसिमले जुन चाहिँ प्रहरी प्रशासनलाई आँच आउने त्यो गेट हल्लाउने काम महसुस भए जस्तै आजको यहाँको चाहिँ धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेटभित्र चाहिँ गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो।
यो यहाँबाट चाहिँ
जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ जे यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सन्जिता धमलालाई पनि त्यो चाहिँ मेयर जस्तो गरिमय त्यो चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईँहरूलाई के छ जानकारी?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे, सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझझाइरहेको छौँ यो विषयमा चाहिँ।
मैले हो ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सञ्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेल खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दाखेरि हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएको चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनको लागि, सहकार्य गर्नका लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
यो भन्दै हाम्रो कार्यक्रम सञ्चालक मिलन राईलाई यहाँ आइदिनु हुन मैले अनुरोध गरेँ। मिलन राई।
ल दाजु, म आइसकेँ। अब हामी अन्याय र अत्याचारको विरुद्धमा यहाँ एकबद्धता जनाउन आइरहेका छौँ। दाइ, यो हेलमेट। अन्याय र अत्याचारको विरुद्धमा हामी एकबद्धता जनाइरहेका छौँ र अब केही बेर पछि हाम्रो समीर तामाङज्यूले यहाँ सामूहिक सरेन्डर गर्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी नारा लगाउँछौँ। धराने जनता एक हौँ, धराने जनता एक हौँ, बिना कारण मजदुरलाई थुन्न पाइँदैन। धराने जनता एक हौँ, डटेर हटेर होइन डटेर लडौँ। धराने जनता जिन्दाबाद, धराने नारी जिन्दाबाद, धराने जनता एक हौँ। हाम्रो यो कोण सभा हिजो पनि भइरहेको थियो। आज चाहिँ विशेष हाम्रो समीर तामाङज्यूले यहाँ अन्याय र अत्याचारको विरुद्धमा बोल्दा कानुनी राज्यले चाहिँ पक्रिने कुरा भागी भागी बस्नुभन्दा म सरेन्डर गर्छु भनिसक्नु भएको छ। यहाँ हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ हिजोदेखि नै। त्यसैले हामी एकदमै संयमता अपनाउँदै हामी एकदमै आवाज हाम्रो बुलन्द बनाउँदैछौँ। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइदिनु होला। धराने जनता एक हौँ, जनतालाई जुझाउन पाइँदैन, जनतालाई जुझाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। गिरफ्तारी दिन रेडी हौ, हामी कहिले डराउँदैनौ। धराने जनता एक हो। सिनियर हाम्रो आमा अभिभावक हाम्रो आमालाई केही दुई शब्द उहाँले यो मौन यो के अरे हाम्रो एकबद्धता जनाउँदै हाम्रो आमाले केही भन्नुहुँदैछ।
धन्यवाद सबैजना पत्रकार, सरकारको चौथो अङ्गहरू पत्रकारहरूलाई मेरो सबैलाई धन्यवाद छ। म दुई शब्द यहाँ बोल्नु पाउँदाखेरि उहाँ मिलन राईज्यूलाई पनि मेरो तर्फबाट धन्यवाद। र आज म के भन्न चाहन्छु भनेदेखि हाम्रो चेलीबेटीहरू, मेरो पनि, म पनि महिला नै हुँ, मेरो छोरी चेलीहरू, चेलीबेटीहरूलाई नराम्रो आँच चाहिँ उहाँ सञ्जिता धमलाले अस्ति नै लगाउनु भएको यो पूर्व क्षेत्र नम्बर 1 का सबै महिलाहरू अथवा पुरुषहरू सबैलाई नै आँच लगाउनु भएको छ थियो। र एकतर्फी मात्रै उहाँलाई कुटपिट गरेको पनि महिलाहरूले होइन, अचानक जम्का भेट भएको भोकाकेममा दुई तिनजनाले मात्रै भेटेको, त्यति बेला भेटिसकेपछि लो यहाँ भेटघाट भयो, अब एकछिन बोलौँ न त भनेर यसो जान्न मात्रै चाहिँ खोजिराखेको थियो। आरोप यतिकैमा उहाँले भाग्न खोज्दाखेरि लागेको हो, उहाँले कुटेको पनि होइन। यसमा उहाँहरूलाई धरानको इलाकामा राख्नुपर्ने ठाउँमा यिनीहरूमा लगेर त्यो गर्मीमा उडुस उपियाँले खाने ठाउँमा सजाय दिएर हाम्रा 7 जना चेलीहरूलाई राखेका छन् यो सरकारले। किन यसरी सजाय दिएको हो? सन्जिता धमलाई यत्रो पूर्व क्षेत्र नम्बर 1 का महिला पुरुषहरूलाई सबैलाई आँच आउने गरी बोल्दाखेरि पनि उहाँले चाहिँ हुने सबै किन लागेर हो कि कसको नाम लिउँ खै म यो पनि भन्न चाहन्न म। सबै लागेर किन उहाँलाई चाहिँ जोगाउनुहुन्छ? उहाँलाई चाहिँ पक्राउ पनि नपर्ने, यी 7जनाले चाहिँ केही पनि गर्नु पनि छैन। यत्तिकैमा पक्राउ परेर सजाय कहीँ नभएको कुकुरको जस्तो सजाय दिइराखेको छ यो गर्मीमा भन्न चाहन्छु। र उहाँहरूलाई बिना शर्त